संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले संसदको पहिलो र दोस्रो ठूलो दल नेपाली कांग्रेस र नेकपा एमालेलाई पालैपालो प्रयोग गरेर सरकारको नेतृत्व गरिरहेको छ। 1.5 वर्षको अवधिमा 3 पटक गठबन्धन फेरबदल गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारको नेतृत्वदायी पदमा छन्। एकीकृत समाजवादी, जनता समाजवादी लगायतका ससाना खुद्रे दलहरूलाई समावेश गराएर प्रधानमन्त्री दाहाल राजनैतिक अस्थिरता निम्त्याएर सत्तामै रहने ध्याउनमा मात्र देखिन्छन्। पटक पटकको सत्ता फेरबदलका कारण आम जनताले शास्ति मात्र खेप्नु परेको भन्दै राजनैतिक स्थिरताका लागि झन्डै 2/3 बहुमत भएको दुई ठूला दल कांग्रेस र एमाले मिल्नुपर्ने आवाज जनस्तर राजनैतिक विश्लेषकहरूमाझ मात्र होइन, दुवै दलको दोस्रो तहको नेताहरूबीच उठेको थियो। तर अहिले दुई दल नजिकिनुको साटो दूरी बढेको छ। विशेष गरी सरकारमा रहेको एमाले अहिलेको गठबन्धन भत्काएर कांग्रेससँग अर्को समीकरण बनाउने केटाकेटीको खेलमा नलागेको एमाले नेताहरूको भनाइ छ।
अहिले सरकारभन्दा बाहिर रहेको बेला कतिपय कङ्ग्रेसको मित्रहरूलाई ठुला दल मिल्नुपर्छ भन्ने ज्ञान अहिले प्राप्त भएको छ। हामीले त आम निर्वाचन 74 मङ्सिरमा भयो, 74 पुसमा सरकार बनाउँदैखेरि यो कुरा भनेका थियौँ। अरूको सरकार बनिसकेपछि त्यसमा अविश्वास पैदा गर्ने, अस्थिरता पैदा गर्नका निम्ति भनिएका यस्ता भ्रमपूर्ण कुराहरूको पछाडि कुनै सत्यता छैन। र नेकपा एमाले अहिले बनेको जुन समीकरण छ, यो समीकरणलाई नै यो संसदको अवधिभर अगाडि बढाउनका निम्ति हामी चाहिँ हाम्रो ठाउँबाट प्रतिबद्ध छौँ।
त्यसो त कांग्रेस सत्तामा र एमाले प्रतिपक्षमा हुँदा एमाले कांग्रेससँग एकताका लागि छलफल अघि बढाएको थियो, तर कांग्रेस त्यति बेला तयार भएन। अहिले कांग्रेस प्रतिपक्षमा धकेलिएसँगै एमालेसँग मिलेर अघि बढ्नुपर्ने प्रस्ताव अघि सार्दै आएको छ। तर प्रतिपक्षमा धकेलिएपछि वर्तमान सरकार ढलाउने उद्देश्यले कांग्रेसले एकताको प्रक्रिया अघि बढाएको एमाले नेताहरूको आरोप छ। त्यसो त अहिले जसपा विभाजन भएसँगै तत्काल कुनै पनि दलसँगको एकता र नयाँ समीकरण बन्ने विकल्प तोडिएको छ। यद्यपि कांग्रेस नेताहरू भने सत्तामा पुग्नका लागि अझै पनि एमालेसँगको संवादलाई निरन्तरता दिएका छन्।
मिल्दा सम्भव छ। अहिलेको मिश्रित जुन निर्वाचन प्रणाली छ, यो प्रणालीले गर्दा चाहिँ यो गठबन्धन गर्नै पर्ने बाध्यता देखियो कि र त्यसलाई टिकाउनको लागि जस्ता सुकै पनि सत्ताको चाहिँ फोहोरी खेल, जनतालाई हेर्नुभन्दा पनि राष्ट्रलाई हेर्नुभन्दा पनि सत्ता प्राथमिकता भयो कि। त्यसै कारणले गर्दा चाहिँ दुईटा ठुला दल मिलेर जाने र निर्वाचन प्रणाली जुन अहिलेको छ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ, संविधानलाई संशोधन गर्नुपर्छ भन्ने पनि तर्क उठेको छ। यसलाई मिल्नुपर्ने मात्रै पनि होइन, बेग्लै बेग्लै बसेर पनि त मन मिलाउन सकिन्छ नि त। त्यो कुराको बहस चाहिँ उठेको छ। म पनि यसमा सहमत छु।
कांग्रेस एमाले बीचको एकताका लागि कांग्रेसका इतर समूहका शेखर कोइराला, गगन थापा लगायतका नेताहरू नलागेका पनि होइनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर राखेर कांग्रेससँग एकता गर्ने प्रस्ताव कांग्रेसका इतर पक्षका नेता शेखर कोइरालाले राखेका पनि थिए। तर कांग्रेसको प्रस्ताव यत्तिकै टरेको छ भने कांग्रेस र एमालेका नेताहरूबीचको छलफल र संवाद पनि टाढिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।